हेलो हेलो साथीहरू, नमस्ते। के छ खबर? नमस्ते नमस्ते। ल के छ साथीहरू हाल खबर? मेरो आवाज र भिडियो कस्तो सुनिराखेको छ, देखिरहेको छ, कृपया कमेन्ट गर्नु होला। त्यसपछि आजको हाम्रो कक्षा सुरु गर्ने हौँ। ल फेरि पनि सबै साथीहरूलाई एकमुष्ट रूपमा स्वागत छ। 9 जना साथीहरू हुनुभयो। अलिकति यो पेजलाई शेयर गरौँ, यो लाइभलाई। कस्तो आवाज सुनिरहेको छ हैन? जाडो एकदम छ आज चाहिँ। अब शनिबार शनिबार चाहिँ समसामयिकका ओल्ड is gold त हुँदैन, यो ओल्ड is gold समसामायिक हुँदैन खासै होइन, त्यो काम पनि छैन। र समसामयिककै ज्ञान दिउँ, अलिकति छलफल गरौँ भनेर शनिबार चाहिँ हामीले समसामयिकको लागि समय छुट्याएका छौँ। सबैजना साथीहरूलाई स्वागत छ। ल सबैजना साथीहरूलाई फेरि पनि स्वागत गर्दै अलिकति व्यापक रूपमा हाम्रो पेज चाहिँ यो चाहिँ शेयर गरिदिनु पर्यो है, त्यसो गरौँ नि त। ल ल फेरि पनि सबै साथीहरूलाई स्वागत छ। घरमै बसी बसी लोकसेवा आयोगको तयारी गर्ने चरणलाई यो निशुल्क रूपमा मैले यो कक्षा लिएर आएको छु। के कस्तो लाग्छ कृपया कमेन्ट गरिदिनु होला र कस्तो सुनिराखेको छ अहिले मेरो यो भोइस त्यो पनि कमेन्ट गरिदिनु होला। ल त्यति चाहिँ गरौँ त है। ल कमेन्ट गरिदिनु त साथीहरू। कमेन्ट चाहिँ आउनु पर्यो के, झ्याप झ्याप कमेन्ट गरौँ त कस्तो सुनिरहेको छ। हाम्रो रमेश कोइराला सर आइसक्नु भएको छ। ल उहाँ मान्छे कडा हो। लोकसेवा आयोगको तयारीको लागि अलिकति सहजता प्रदान गर्ने उद्देश्यले यो कक्षा लिएर आएको हो। तपाईँहरूको व्यापक सहभागिता हुनु पर्यो। अब मेरो त्यो विभिन्न विवादित क्वेसनहरूको छलफल वाला भिडियो मैले युट्युबमा दिइसकेको छु, तपाईँहरूले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ साथीहरू है। बेस्ट छ सर, राम्रो, ल सुरु गरौँ सर भन्नुभएको छ। ल अब सुरु गरौँ। ल फेरि पनि सबैजना साथीहरूलाई स्वागत छ। अलिअलि जाडो छ, मलाई खोकी छ होइन, बिचमा मैले खोकेँ भने don't mind साथीहरू होइन, अलिकति समस्यै छ यो चिसोले गर्दाखेरि। ल प्रत्येक साथीहरूले चाहिँ ओहो ल प्रत्येक साथीहरूले 10 देखि 12-15 वटा ग्रुपमा शेयर गरिदिनु पर्यो है। 10 देखि 12 वटा ग्रुपमा शेयर गरिदिनु पर्यो साथीहरू है। अनि यो चाहिँ अब मेरो किताब हो जीके सूत्र सागर भन्ने। यो चाहिँ जीके को सूत्रहरू बनाएर राखेको किताब हो। यसलाई निकै अपडेट गरेर ल्याउन लागिरहेको छु। यो पनि पुरानो संस्करण हो, तेस्रो संस्करण, अब चौथो संस्करण आउँदैछ। तपाईँहरूले किन्नै पर्छ भन्ने छैन, अब आवश्यक साथीहरूले किनिदिनु होला, नभए हेरेर प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। ल सुरु गरौँ होइन त आजको कक्षा। अब शनिबार शनिबार चाहिँ हामी सधैँ यो समसामयिकका क्वेसन एन्सर त्यही ओल्ड is गोल्डकै प्याटर्नमा लिएर आउनेछु। ल सुरु गरौँ है साथीहरू। अब साथीहरू सबैजना आइसक्नुभयो?
ल ओके, ल ओके, अब सुरु गर्ने। जय श्री गणेश है। ल प्रश्न नम्बर प्रथम फर्स्टमा छ हाम्रो नेपाल प्रिमियर लिगसँग सम्बन्धित, यो एकदमै महत्त्वपूर्ण छ। यसमा चाहिँ तपाईहरुलाई सोध्न सक्ने सम्भावित समसामायिक अन्तर्गत पर्छ। अघिल्लो चरणको संस्करण, अघिल्लो चरणको एनपिएल को बारेमा पनि लोकसेवा आयोगको जुनसुकै परीक्षामा केही न केही क्वेसन घुसाएर सोधेको थियो है। त्यही भएर यो एकदम महत्त्वपूर्ण छ। अब यसमा छ तपाईहरुलाई नेपाल प्रिमियर लिगको दोस्रो संस्करणमा प्रयोग गरिएको रोबोटिक कुकुरको नाम के दिएको थियो है, छ अथवा थियो, अब पास्ट भइसक्यो नि त, एनपिएल त सकिसक्यो, थियो भनेर क्वेसन छ। अप्सन एमा चङ्खे, अप्सन बीमा चम्पा, अप्सन सीमा चम्पक र अप्सन डीमा चतुरे भनेर छ। राइट एन्सर गर्नका लागि तपाईहरुलाई टाइम छ अलिकति, ल अलिकति टाइम छ तपाईहरुलाई राइट एन्सर गर्नका लागि टाइम दिएँ मैले। ल ए भन्नुभएको छ, 1 को ए, ठिक छ साथीहरू। अझै साथीहरूको कमेन्ट आओस्, 10-15 सेकेन्ड अलि अझै टाइम दिउँ कमेन्ट गर्ने। आज चाहिँ अलिक प्रष्ट छ होइन, हिजोको रेड ब्याकग्राउन्ड चाहिँ अलि ध्वासै आएर छ, अलि नराम्रै भएर छ। ल कमेन्टमा हेरिरहेको छु तपाईँहरूको, धेरैजना साथीहरूले अप्सन ए भन्नुभएको छ। ल बधाई छ, तपाईँहरूको एन्सर मिलेको छ, अप्सन ए नै हो, अप्सन ए नै राइट एन्सर हो, 1 को ए नै हो। यो रोबोटिक डगको नाम चङ्खे नै हो, चङ्खे नै हो। यो एनपिएल सेकेन्ड संस्करण हो, यसपालिको सेकेन्ड संस्करणमा यो रोबोटिक डग राखिएको हो। तपाईँहरूको एन्सर मिलेको छ। ल अब एनपिएल को बारेमा के नै जानकारी छ र यो क्यानले आयोजना गर्ने हो। यसको प्रथम पुरस्कार भनेको कति हो? 1 करोड 10 लाख हो हैन, सेकेन्ड 51, then third 25 lakh हो हैन। अब यसमा चाहिँ यो त्रिवी क्रिकेट मैदानमा सञ्चालन भएको यस्तै यस्तै किसिमका कुराहरू छन्। अब यो एनपिएल को सँग सम्बन्धित समसामायिक भिडियो छ, त्यो पनि हेर्नु होला ल अरू जानकारी विशेषको लागि। ल नेक्स्ट छ 2 नम्बरमा फिफाको उत्कृष्ट खेलाडी 2025 सन् 2025 घोषित हुन सफल खेलाडी को हुन् भनेर छ। एकमा छ Vinicius Junior, option B Ousmane Dembele, option C Rodri र अप्सन डी लियोनल मेसी छ। रोनाल्डोको पनि अप्सन राख्नु पर्थ्यो है, हामी त रोनाल्डो फ्यान हो, तपाईँहरू को कसको फ्यान हो त? ल म चाहिँ रोनाल्डो फ्यान हो है। ल यहाँ राख्नु पर्थ्यो, अब रोनाल्डै छुट्यो, केही छैन। ल चारवटा अप्सन छ, राइट एन्सर कमेन्ट गर्नु त। यो जुम इन जुम आउट भइरहेछ क्या, यो चाहिँ समस्या कसरी हल गर्ने? चङ्खे भनेर यतिखेर गर्दै हुनुहुन्छ। यो ब्लर आउँछ क्या, त्यही भएर यो अलिकति के भएर समस्या भइरहेछ, ब्लर आइरहेछ हैन। ल के छ त? 2 को डी भन्नुभएको छ, लियोनल मेसी हो भन्नुभएको छ है। धेरैजनाले डी भन्नुभएको छ त, सन् 2025 को भनिरहेको छु है मैले। 28 भन्नुभएको छ, के 28, 2 को बी भन्नुभएको छ, ठिक छ। अरू साथीहरू खै कमेन्ट आओस् त।
के आएन है। ल यसको यो 2024 को है, 2024 को हो यो चाहिँ फिफा उत्कृष्ट खेलाडी। यो चाहिँ 2025 को है, यो चाहिँ अलि धेरै पहिलेको। अब फिफाको वर्ष खेलाडी, उत्कृष्ट वर्ष खेलाडी भनेको चाहिँ ओस्मन डम्बले हुन्। यी पिएसजी का खेलाडी हुन्, पिएसजी का खेलाडी ओस्मन डम्बले रहेका छन्। राइट एन्सर हाम्रो ओस्मन डम्बले हो है। ब्यालोन डिओर पनि पाएको उसले नै हो यसपालि। ल जो जसको बी भन्नुभयो उहाँहरूको एन्सर मिल्यो। ल अप्सन 3, 3 नम्बर प्रश्न छ, फिफा अरब कप 2025 को उपाधि कुन मुलुकले प्राप्त गरेको छ भनेर छ। एमा छ जोर्डन, बीमा छ मोरक्को, सीमा छ इराक र डीमा छ कतार। राइट एन्सर के हो तपाईहरुलाई कमेन्ट गर्नका लागि कमेन्ट बक्स खुल्ला गरिदिएँ मैले। ल सरको तरिका ठिक लागेन, भर्खर युट्युब च्यानल खोजेर सब्स्क्राइब गरेर आएँ म यता भन्नु साथी किन ठिक लागेन भन्नु त। ल तपाईलाई म किन ठिक लागेन त? युट्युबमा पनि आउँछ भिडियो। यस्तो भयो के भयो भन्दाखेरि युट्युबमा जानका लागि अलिकति क्वालिटीको भिडियो पठाउनु पर्यो है, अलिकति राम्रोसँग एडिट गरेर मिलाएर गर्नुपर्ने भयो। फेसबुकमा त नर्मल्ली जस्तो भिडियो पनि हाल्न मिल्यो, युट्युबमा चाहिँ अलिक प्रोफेसनल हिसाबले जाऊँ भन्ने लाग्यो के। फेसबुकको भिडियो चाहिँ डिलिट पनि हुन्छ पछि, त्यो भएर हो साथी। अब के ठिक लागेन भन्नु कृपया तपाईँको आफ्नो कुरो भन्नु त। महेश्वर पङ्गिनीजीले मजाको कुरो गर्नुभयो है। मोरक्को भन्नुभयो, 3 को ए भन्नुभयो, ल 3 को ए हो भन्नुभयो धेरै साथीहरूले है। के हो त राइट एन्सर? ल लाग्यो भनेको छु सर। ए ठिक लाग्यो भन्नुभयो हो, यहाँ ठिक लागेन सुने त मैले त देखेँ है। ए ठिक लागेर भन्नुभएको रहेछ। ल धेरै धेरै धन्यवाद है। ल ल साथीहरूको एन्सर के आयो त? बी आयो, ब्लर आएको छ भन्नुभएको छ। हो ब्लर आएको छ, यो अलिकति फोकस गरिदिरहेको छ क्या, त्यो भएकोले ब्लर आयो। ल जोर्डन चाहिँ उपविजेता हो है। ल उपविजेता हो, यसपालिको उपविजेता विजेता हो जोर्डन। यसपालिको विजेता भनेको को हो? मोरक्को हो। यो विजेता हो, विजेता हो। यसले कतिले 3-2 गोल अन्तरले जितेको। र यो अरब लिग भनेको चाहिँ हरेक 4 वर्षको अन्तरमा गर्छ आयोजना। फिफाको 4 वर्षको अन्तरमा आयोजना हुन्छ, हैन। अनि यसको चाहिँ सन् 2021 मा भएको थियो अघिल्लो संस्करण, अनि 2025 मा भयो, 2025 मा, अब 2029 मा हुँदैछ है। ल यसको फिफा अरब लिग कप 2025 को उपाधि जित्ने टिम भनेको मोरक्को रहेको छ है। सबैभन्दा धेरैचोटि जित्ने चाहिँ यो इराक हो है, सबैभन्दा धेरै, यहाँ लेखिदिउँ, सबैभन्दा धेरै पटक जित्ने चाहिँ इराक हो। यसले 4 पटक अरब कप जितेको छ है। यो अरब कप 4 पटक जितेको छ। विश्वकप सबैभन्दा बढी जित्ने टिम कुन हो? ब्राजिल भए जस्तै यो फिफा अरब कप 2025 चाहिँ यो मोरक्कोले जित्यो भने यो फिफा अरब कप चाहिँ सबैभन्दा बढी जित्ने टिम भनेको यो इराक रहेको छ। इराकले 4 पटक जितेको छ। ल साथीहरूलाई यो केही छ भन्नुपर्ने? ब्लर आएछ भन्नुभएको, अहिले त ब्लर आएन होला। डी भन्नुभएको त कतार पनि भयो भन्नुभएको है। ल राम्रो छ, साथीहरूको एकदम व्यापक सहभागिता छ, बढ्का रूपमा यस्तै सहभागिता होस्। ल नेक्स्ट नेक्स्टमा छ हाम्रो 5 नम्बरमा हो त, 4 नम्बरको प्रश्न बाँकी नै छ त। ल, विश्व ध्यान दिवस प्रत्येक वर्ष कुन तारिखमा मनाइन्छ भनेर सोधेको छ। अप्सन एमा डिसेम्बर 21, अप्सन बीमा डिसेम्बर 22 र अप्सन सीमा डिसेम्बर 23 र अप्सन डीमा डिसेम्बर 24 दिएको छ। राइट एन्सर के हो? समसामयिक प्रश्नहरू उत्तम छन् है, धन्यवाद गुरु भन्नुभयो। उत्तम बनाउनु पर्यो नि त हैन। ल, राइट एन्सर के हो कमेन्ट गर्नु होला। यो चाहिँ निभ्नु पर्ने निभिरहेको छैन हैन, के भएर हो? ल अब निभो। डिसेम्बर 21, डिसेम्बर 21 ठिक छ। अरू साथीहरूको पनि आओस्। ल, यो चाहिँ सन् 2024 डिसेम्बर 7 तारिकका दिन यो संयुक्त राष्ट्र सङ्घले सन् 2024 डिसेम्बर 7 तारिकमा निर्णय गरेको तारिखमा निर्णय गर्यो कि डिसेम्बर 21 मा ध्यान दिवस मनाउने है, ध्यान दिवस मनाउने भनेर। अब डिसेम्बर 21 मा ध्यान दिवस भनेर मनाउने कुरा गर्यो। अब ध्यान योग भन्ने कुरा त उस्तै उस्तै हुन् नि। अब योग दिवस चाहिँ विश्व योग दिवस है, विश्व पनि छोप्यौँ, विश्व योग दिवस, योग दिवस चाहिँ जुन 21 मा मनाइन्छ। त्यस्तै राष्ट्रिय, नेपालमा पनि छुट्टै किसिमको छ नि राष्ट्रिय योग दिवस, योग दिवस चाहिँ कहिले मनाइन्छ? माघ 1 मा मनाइन्छ है। ल, यो ध्यान योग भन्ने कुरा सँगसँगै आएको भएर मैले यो कुरो यहाँ राखिदिएँ। त्यसैले हाम्रो एन्सर भनेको अप्सन ए डिसेम्बर 21 हो। संयुक्त राष्ट्र सङ्घको यो मितिको निर्णयले चाहिँ राष्ट्रिय ध्यान विश्व ध्यान दिवस चाहिँ डिसेम्बर 21 मा मनाउने निर्णय भएको थियो। त्यसैले 4 को अप्सन ए राइट एन्सर। के छ साथीहरूको कमेन्ट के छ यसो हेरौँ है। ल, सरको युट्युब च्यानलको नाम के छ भन्नुभयो? मेरो युट्युब च्यानलको नाम योगेन्द्र भुजेलै छ है, योगेन्द्र भुजेलै छ मेरो युट्युब च्यानलको नाम। टक्क मेरो यस्तै कपडा लगाएको फोटो छ, भिडियो हेरेपछि देखिहाल्नुहुन्छ, त्यहाँ गएर सब्सक्राइब गरिदिनु होला। अलिकति पछि चाहिँ युट्युब र फेसबुक दुइटैमा सँगसँगै लाइभ आउनेछु। अहिले चाहिँ मैले फेसबुकलाई नै प्रायोरिटी दिएँ र यो भिडियो चाहिँ पछि मिलाएर युट्युबमा हाल्ने निर्णय गरेँ, मैले आफ्नो निर्णय सो निर्णय गरेँ। त्यो भएकोले युट्युबमा लाइभ अलिकति व्यवस्थित ढङ्गले नै आउनुपर्छ भन्ने लागेर हो है। व्यवस्थित त यो पनि व्यवस्थितै छ होइन, म यस्तो राम्रो देखिरहेको छु। ल, त्यस्तै छ कुरोकानी। कति मिनट भयो यो लाइभ हाम्रो? 1 घन्टामा सक्ने मेरो इच्छा छ होइन, यसमा टाइम देखाएन क्या फेरि। हुन्छ सर भन्नुभयो। ल, युट्युबमा गएर शेयर हानिदिनु पर्यो अनि यो लाइभ पनि शेयर गरिदिनु पर्यो है साथीहरू, त्यति गरिदिनु है मेरो लागि। यो लाइभ पनि शेयर हानिदिनु होला अनि युट्युबमा गएर पनि गरिदिनु होला है। ल, नेक्स्ट प्रश्नमा जाउँ अब हामी 5 नम्बरमा। 5 नम्बरमा छ हाम्रो, 5 नम्बरको प्रश्न छ, ACC U19 Asia cup 2025 को उपाधि कुन मुलुकले प्राप्त गर्यो भनेर सोधेको छ। एसिसी भने चाहिँ यो क्रिकेटसँग सम्बन्धित हो। यो चाहिँ पाकिस्तान एमा, बीमा भारत, सीमा बङ्गलादेश र डीमा श्रीलङ्का छ। राइट एन्सर कमेन्ट गर्नुहोला। 20 मिनट भयो भन्नुभएको छ। ए त्यही त, यो टाइम देखाएन क्या मेरो यसमा, कति मिनट भयो म नि थाहा पाइनँ। मैले एउटा यति टाइममा चाहिँ म सक्छु भन्ने किसिमले सोचिरहेको छु यो कुरोले गर्दाखेरि। ए भन्नुभएको छ, ठिक छ। अरू साथीहरूले पनि भटट्ट कमेन्ट गर्नु त ल। एकदम जागरुक साथीहरू हुनुहुन्छ भन्ने मैले सोचेको छु है। तपाईँहरूले झ्याम झ्याम कमेन्ट हान्नु पर्यो। एसिसी भनेको एसिया क्रिकेट काउन्सिल हो, एसिया कप के। ल 15-19 वर्ष मुनिको एसिया कप चाहिँ कुन टिमले जित्यो, कुन देशले जित्यो भन्ने प्रश्न हो यो। यो पनि एकदम महत्त्वपूर्ण नै छ है। यो चाहिँ कहाँ आयोजना भएको थियो? यो आयोजना भएको थियो युएईमा। आयोजक देश कुन थियो? आयोजक थियो हाम्रो संयुक्त अरब इमिरेट्स, संयुक्त अरब इमिरेट्स युएई मा भएको थियो है। अब यसमा विजेता भएको थियो पाकिस्तान। विजेता कति? विजेता पाकिस्तान र उपविजेता भनेको भारत थियो। जम्मा रन टार्गेट कति थियो? जम्मा रन टार्गेट भनेको 191 को रन टार्गेट दिएको थियो हैन भारतलाई। अनि भारतलाई यो 191 को रन टार्गेटबाट पराजित गर्यो है। यो आयोजना भएको भनेको कहिले आयोजना भएको? आयोजना भएको भनेको सन् 2025 डिसेम्बर कतिबाट? 12बाट 21 है। सन् 2000 आयोजना मिति सन् 2025 डिसेम्बर 12 देखि 21 सम्म हैन, डिसेम्बर 12 देखि 21 सम्म युएईमा आयोजना भएको। ल राइट एन्सर के रहेछ हाम्रो? पाकिस्तान, अप्सन ए है, 5 को ए। ल Asia cricket council, ICC international cricket council, सहभागी टिम 8, ठिक छ। उपविजेता भारत। फास्ट फास्ट गर्नु भन्नुभएर है। ल ओके, नेक्स्ट प्रश्न छ अब हाम्रो 6 नम्बरमा। नेपाल सरकारद्वारा 100 भन्दा ठुला दरका भारू नोट सञ्चालनमा ल्याउने निर्णय कहिले गर्यो? अब यो चाहिँ एमा छ 82 मङ्सिर 26, बीमा छ 82 मङ्सिर 27, डीमा छ 82 मङ्सिर 28 र सीमा छ मङ्सिर 28, डीमा छ मङ्सिर 29। ल राइट एन्सर कमेन्ट गर्नु होला। यो चाहिँ भारतमा 2016तिर हो। मोदीले चाहिँ भारतमा 500 र 1000का नोट बन्द गर्यो। त्यो नोट चाहिँ अब त्यो 200 र 500का नोट, त्योभन्दा ठुलो 100 भन्दा ठुलो भनेको 200 र 500को नोट चाहिँ नेपाल सरकारले पनि साट्ने निर्णय गरेको छ क्या। त्यो किसिमको निर्णय चाहिँ कुन मितिमा भयो भन्ने प्रश्न हो यो। बी भन्नुभएको छ। ल राइट एन्सर कमेन्ट गर्नु साथीहरू है।
धेरै छिटो गरेर पनि किन हतार गर्ने, तपाईँहरू पनि सहज रूपमा जान्नु सिक्नु भनेर टाइम मिलाएर गरेको नि है। ल राइट एन्सर कमेन्ट गरौँ। एक दुईजना मात्र साथीहरूले कमेन्ट गर्नुभयो, अरू साथीहरूले पनि गर्नु पर्यो नि त यार। मङ्सिर 27 भन्नुभएको छ है, डी भन्नुभएको छ, डी भन्नुभएको छ, मङ्सिर 29 भन्नुभएको छ, त्यसपछि 6 को ए भन्नुभएको छ, 6 गइसक्यो। अब हामी त कति 7 6 को ए भन्नुभएको छ। ल यो चाहिँ कहिले भन्दा सन् 2016 16 भन्दा अगाडि निस्केका नोटहरू है, निस्केका नोटहरू 200 र 500 का नोटहरू साट्ने, यी नोटहरू साटिने है, साटिने। यो चाहिँ कहिले भन्दा नेपाल सरकारको 2082 मङ्सिर 29 गतेको मप भनेको मन्त्री परिषदको निर्णय है, निर्णय भएको। अब त्यो निर्णय जहिले भयो त्यहिलेदेखि साट्न का लागि अनुमति भयो। त्यसैले राइट एन्सर के हुने भयो? 2082 मङ्सिर 29, त्यो भनेको अप्सन डी, अप्सन डी 6 को डी। ल 6 को डी भन्ने साथीहरूको राइट एन्सर भएको छ। यो चाहिँ यो साट्नका लागि फुकुवा गर्यो क्या नेपाल सरकारले भारतको नोटहरू, नोटबन्दीलाई चाहिँ यी क्याटेगोरीका नोट चाहिँ साट्नका लागि फुकुवा गर्यो भन्ने कुरो बुझ्नु पर्यो। ल नेक्स्ट प्रश्नतिर जाउँ है, त्योभन्दा अगाडि हल्का कमेन्ट हेरौँ। कमेन्ट खासै केही पनि छैन। कमेन्ट गर्न चाहिँ नछुटाउनु होला है, जे जस्तो भए पनि, भए पास नभए अभ्यास भने चाहिँ तपाईँले कमेन्टमा लेख्नुहुन्छ नि, कमेन्टमा लेख्दाखेरि तपाईँको एन्सर मिल्यो भने त तपाईँ झन् मोटिभ हुनुहुन्छ, मोटिभेट हुनुहुन्छ, ठिक छ। अब मिलेन भने पनि तपाईँको दिमागमा एउटा कुरा बस्छ, कमेन्ट गर्दाखेरि मैले यो कमेन्ट गरेको थिएँ, मेरो एन्सर रङ भएको थियो, अब यो रहेछ राइट एन्सर भन्ने कुरा पनि बोध हुन्छ। त्यसैले कमेन्ट गर्नुको चाहिँ तपाईँकै स्मरण शक्तिको लागि सहयोगी नै हुन्छ भन्ने मलाई लाग्छ है। ल नेक्स्ट लक्की 7मा जाउँ है। ल त्योभन्दा अगाडि यो मेरो यसो सानो एउटा प्रमोसन जस्तो आयो है। यो चाहिँ के हो भन्दाखेरि यो मेरो कक्षा निशुल्कै हुनेछ सधैँ, यो टाइममा आउने कक्षा चाहिँ निशुल्क हुनेछ, तपाईँहरूले यसको केही पे पनि गर्नु पर्दैन। र यो चाहिँ म तपाईँहरूलाई सक्दो लोकसेवाको विभिन्न स्क्याममा पर्नुहुन्छ तपाईँहरू लोकसेवा इन्स्टिच्युटहरूको, त्यसलाई चाहिँ अलिकति कम बनाउने, म सबै त सक्दिनँ होला, तैपनि कम बनाउने र आफ्नो तहबाट हेल्प गर्ने उद्देश्यले मैले यो कक्षा लिएर आएको हो। यसमा तपाईँहरूलाई सक्दो सहयोग रहनेछ है। तपाईँहरूले पाउने पिडिएफहरू रहे नोटहरू, यो ओल्ड is गोल्डको चाहिँ म त्यो तपाईँहरूलाई कतै पनि उपलब्ध गराउँदिनँ, त्यसको चाहिँ विशेष किसिमको बुकै ल्याउँछु म होइन। नभए यस्ता यी समसामयिकहरू चाहिँ म निःशुल्क रूपमा वितरण गर्नेछु तपाईँहरूलाई साथीहरू। अनि बरु न्यूनतम शुल्क राखेर ओल्ड is गोल्डको चाहिँ बुक निकाल्ने, यो समसामयिकहरू चाहिँ तपाईँहरू स्क्याममा नपर्ने र इन्स्टिच्युटमा पनि यो समसामयिककै कक्षा अनि यस्तै यस्तै किसिमका फन्डाबाट अलिकति सहज बनाउने हिसाबले मैले यो अभियान सुरु गरेको छु। कतिको म सफल हुन्छु थाहा छैन, तपाईँहरूको सपोर्ट भयो भने त्यसमा सहजता नै आउला। पिडिएफ राख्नु न, अरे पिडिएफ त छ त, वाट्सएप ग्रुपमा छ, त्यहाँबाट पिडिएफहरू लिन सक्नुहुनेछ है। अब पिडिएफहरू त्यहाँ पाइन्छ, अरू कुरा चाहिँ फेसबुकमै पाइन्छ अनि भिडियोहरू युट्युबमा पाइन्छ है। ल त्यो कुरा छँदैछ। यो चाहिँ मेरो जीके कण्ठ गर्नका लागि बनाइएको एउटा सूत्र इमेजिनरी बुक हो। यसले चाहिँ तपाईँहरूको जीकेहरू कण्ठ गर्न सजिलो हुन्छ भन्ने मैले अपेक्षा गरेको छु। यो मेरो महत्त्वाकांक्षी किताबै हो। वाट्स ग्रुप है खैरे ग्रुप्स चाहिँ वाट्सएपमा छ, यतै मेरो यो पेजको कतै पोस्टै छ, त्यसमा लिङ्कबाट जान सक्नुहुन्छ है। ल नेक्स्ट क्वेसनतिर जाउँ हामी, लक्की नम्बर 7 मा है। नेपाल हालसालै देहाएको कुन सङ्गठनको कार्यकारी सदस्यमा निर्वाचित भएको छ भनेको छ। एमा छ विश्व खाद्य सङ्गठन, बीमा छ विश्व श्रम सङ्गठन, श्रमिक सङ्गठन, सीमा छ विश्व स्वास्थ्य सङ्गठन र डीमा छ विश्व व्यापार सङ्गठन। ल कुन चाहिँ हो त राइट एन्सर? कमेन्ट तपाईँहरूको जिम्मामा। ल WHO भनेर आयो सुरुको कमेन्ट, सी भनेर आयो। ल यो सङ्गठनको सदस्यको पदावधि भनेको कति वर्ष हुन्छ? 3 वर्ष हुन्छ है, 3 वर्ष हुन्छ। अहिले 2025 छ, 25बाट 2028 सम्म यसको सदस्यता पाउँछ नेपालले, सदस्यता रहन्छ है। यो युएनओ को विशिष्टीकृत संस्था हो, डब्लु तिनटै चाँडै। विश्व स्वास्थ्य सङ्गठन 3 वर्ष ठिक छ। आइएलओ ए भन्नुभएको छ, एमा के छ? एफएओ छ हैन, विश्व व्यापार सङ्गठन ए। लाइभ कति टाइम भयो एकजना कसैले कमेन्ट गरिदिनु त। 32 20 मिनट भयो, 30 मिनट भयो होला है। ल यसमा चाहिँ नेपाल कहिलेबाट भयो भन्दाखेरि 2025 देखि 28 त हो, ठ्याक्कै 2025 को मे 23बाट चाहिँ यो 23मा चाहिँ नेपाल सदस्य भएको है, भएको त्यो संस्थाको नाम हो, त्यस्तो भाग्यमानी संस्थाको नाम हो WHO, विश्व स्वास्थ्य सङ्गठन। ल यो संस्थाको चाहिँ नेपाल हालसालै सदस्य भएको छ। कहिलेबाट? सन् 2025 मेबाट, मे 23बाट। त्यो संस्थाको नाम हो WHO। 7को लक्की नम्बर 7 को एन्सर सी हो। ल नेक्स्टमा जाउँ अब हामी। अब 8 नम्बर प्रश्न छ, सुन्तला महोत्सव 2082 नेपालको कुन जिल्लामा आयोजना भएको छ? एमा छ कास्की, बीमा छ सिन्धुली, सीमा छ सल्यान र डीमा छ धनकुटा। राइट एन्सर कमेन्ट गर्नुहोला, राइट एन्सर कमेन्ट आओस् साथीहरूको। ल 17 मिनट मात्र कहाँ हुनु, आधा घन्टा धेर भइसक्यो। ए भन्नुभएको छ कास्की। म हेर्छु कति टाइम भयो है। ल कमेन्ट गर्दै गर्नु साथीहरू, कमेन्ट गर्दै गर्नु होला साथीहरू। 35 मिनट 39 सेकेन्ड भएर छ। ल कमेन्ट गर्दै गर्नु होला सबैजनाले। कमेन्टको चाहिँ म एकदम भोको छु के, तपाईँहरूले राम्रो नराम्रो कमेन्ट जस्तो लाग्छ त्यस्तो प्रतिक्रिया चाहिँ पाऊँ भन्ने लाग्छ क्या। किनभने राम्रो भन्नुभयो भने पनि मोटिभेट हुन्छ, नराम्रो भन्नुभयो भने नि सुधार्ने मौका पाइन्छ। र केही नबोल्दा केही नभन्दा चाहिँ अलिकति के हुन्छ, अक्क न बक्क गोविन्दे गाई भन्छ नि, हो त्यस्तो हुन्छ है। ल ए म त यस्तो कुरा गर्छु त। ल त्यो कुरा चाहिँ हो है, कमेन्ट चाहिँ मलाई अलिअलि कमेन्टको चाहिँ भएको छु म, किनभने राम्रो भने पनि ठिक छ, नराम्रो भने पनि त्यसलाई ग्रहण गर्ने मसँग क्षमता छ क्या। त्यही भएर तपाईँहरूको कमेन्टको चाहिँ म अपेक्षासहित गर्छु। ल ठिक छ। ल कास्की भन्दा पहिले यहाँ चाहिँ जुनार महोत्सव गनिन्छ, जुनार। अनि यो धनकुटामा एभोकाडो महोत्सव होइन, यो प्रख्यात ठाउँ हो, एभोकाडो पाइन्छ। यो सल्यानमा टिम्बुर पाइन्छ विशेष गरी। र सुन्तला महोत्सव चाहिँ कास्कीमा भएको है, कास्कीको पोखरामा सुन्तला महोत्सव भएको थियो। कहिले? 2082 पुस 10 गते होइन। ल ठिक छ, 2082 पुस 10 गते। यो कहिले? 2082 पुस 10 मा यो कार्यक्रम चलेको थियो, यो आयोजना भएको थियो सुन्तला महोत्सव होइन। ल नेपालको राष्ट्रिय फल पनि हो है यो सुन्तला, नेपालको राष्ट्रिय फल पनि हो। ल यो राष्ट्रिय फल सुन्तला कहिले घोषणा भयो कमेन्ट गर्नु होला, कहिले घोषणा भयो, लागू भयो, राखियो, बनाइयो, जे भने पनि राष्ट्रिय फल पनि हो सुन्तला है। ल त्यो कमेन्ट आओस् त तपाईँहरूको एन्सर। यो सुन्तलाको उपभोग, स्थानीय उत्पादन, पर्यटन र अर्थतन्त्रमा सहयोग भन्ने थियो होइन नारा, यस्तै छ नारा चाहिँ। 80 12 30 ठिक छ, तपाईँको मिलिछ। ल राइट एन्सर हाम्रो ए रह्यो होइन, 8 को ए। ल नेक्स्ट 9 नम्बरमा छ, हात्ती सुन्दरी प्रतियोगिता 2082 को विजेता हात्तीको नाम के हो भन्ने छ। एमा छ बिजुली कली, बीमा छ सेल्फी कली, सीमा छ पूनम कली र डीमा छ रुद्र कली। ल यो राइट एन्सर कमेन्ट गर्नु होला। 2080 चैत 30 मा हो, 2080 चैत 30 मा चाहिँ राष्ट्रिय फल घोषणा भएको है सुन्तला। ल यो 9 नम्बरमा पुगिसके त म। यो जुम इन जुम आउट भएर चाहिँ अलिकति समस्या भयो है। जुम इन जुम आउट भएर चाहिँ अलिकति समस्या हुँदो रहेछ होइन। सी 100%। ल ठिक छ, सी भन्ने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। पूनम कली भन्नुभएको छ, हेलो गुड इभिनिङ सर भन्नुभएको छ। गुड इभिनिङ, गुड इभिनिङ सबैजनालाई स्वागत छ फेरि पनि नयाँ साथीहरूलाई। ल यो पूनम कली, यो विषयमा मैले तपाईँहरूलाई एउटा समसामायिक भिडियो पनि बनाएर हालेको छु, त्यो पनि हेर्नु होला। यो एकदम महत्त्वपूर्ण छ है, यसमा अन्डर एस्टिमेट नगर्नु होला। यो समसामायिक एकदम इम्पोर्टेन्ट समसामायिक हो। यसमा चाहिँ के छ भन्दाखेरि तपाईँको के छ भन्दाखेरि यसमा यो चाहिँ गत अघिल्लो वर्षहरूमा पनि सोधेको प्रश्न हो क्या। यो अघिल्लो संस्करणको यो हात्ती सुन्दरी प्रतियोगिताको विषयमा लोकसेवा आयोगको कुनै न कुनै परीक्षामा सोधेको छ है। के भन्नुभएको छ यहाँ? टचिङ वर्ड्सले के भन्नुभयो यो? ल ल ठिक छ। यो कुरो चाहिँ धेरै साथीहरूले पूनम कली भन्नुभएको छ होइन। यो संस्करण चाहिँ कति हो त? यो संस्करण जुन 2082 मा भयो, यो संस्करण चाहिँ कति हो त?
ल, यो भनेको 19औं संस्करण हो है। यो 19औं संस्करणको प्रतियोगिता हो। यो बिजुली कली भनेको 18औंको हो, 18औं संस्करणकी विजेता। सेल्फी कली 17औं संस्करणको, र यो 19औं संस्करणको, 19औं संस्करण है। यो रुद्रकली भनेको रुद्रकली र खगेन्द्र कली, खगेन्द्र कली चाहिँ यो कतार पठाइएका हात्ती हुन् है। कतार सरकारलाई उपहार पठाइएको है, उपहार पठाइएका हात्ती हुन्। हात्ती रुद्रकली र खगेन्द्र कली। यो हात्ती प्रतियोगिता चाहिँ सौराहा चितवनमा हुन्छ, चितवनमा हुन्छ। अब ल, राइट एन्सर हाम्रो पूनम कली हो। खगेन्द्र कली, खगेन्द्र प्रसाद होइन। राइट एन्सर हाम्रो कुन हो? अप्सन सी, खगेन्द्र के अरे पूनम कली है। ल, 9 को सी। ल, 10 मा जाउँ हामी। अब 10 मा छ पाँचौं साक्षर प्रदेशका रूपमा साक्षरता घोषणा हुने नेपालको प्रदेश कुन हो? एमा छ कोशी, बीमा छ लुम्बिनी, सीमा छ सुदूरपश्चिम र डीमा छ कर्णाली। राइट एन्सर तपाईहरुलाई कमेन्ट गर्ने ठाउँ छोडिदिएँ है। ल, कमेन्ट गर्नु होला। कमेन्ट गर्दै हुनुहुन्छ हैन? के के कमेन्ट आइरहेको त? लुम्बिनी बी भन्नुभएको, ठिक छ। अरू साथीहरूको के छ? बी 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 भन्नुभएको। ल ठिक छ, ठिक छ, ठिक छ, कमेन्ट गर्दै गर्नु होला। ल, सर्वप्रथम साक्षर हुने भनेको प्रदेश बागमती हो, बागमती हो सर्वप्रथम साक्षर हुने, सर्वप्रथम साक्षर हुने। यो चाहिँ कहिले? 2078 मा, 2078 कति गते? 2078 असोज 11 मा, असोज 11 मा हैन सर्वप्रथम साक्षरता हुने। अब साक्षर नभएको प्रदेश भनेको कर्णाली हो। साक्षर नभएको, साक्षरता भएको तर घोषणा नभएको भनेको कर्णाली हो। कर्णालीको कुन जिल्ला बाँकी छ? डोल्पा भन्ने जिल्ला बाँकी छ है। ए होइन होइन, साक्षरता नभएको चाहिँ मधेस हो है साथीहरू, यहाँ झुक्कियो है, मधेस हो। मधेस प्रदेशमा चाहिँ साक्षरता आठवटामा आठवटै जिल्ला साक्षर, पूर्ण साक्षर घोषणा भएको छैन र एउटा मात्र बाँकी भएको भनेको चाहिँ कर्णाली हो है, कर्णाली हो, कर्णाली जुन चाहिँ डोल्पा भएको छैन है। यहाँनिर झुक्किनु होला, ल नझुक्किनु। अब यसमा चाहिँ कोशी कहिले भयो? 79 भदौ 23 मा। यो कोशी 2079 7 र 9 79 भदौ 23 मा है, जेनजी आन्दोलन पोहोर अघिल्लो 2 वर्ष अगाडिको जेनजी आन्दोलन दिन भन्ने सम्झिनु पर्यो। अनि लुम्बिनी कहिले? 2082 पुस 12 हैन। अर्को सुदूरपश्चिम 2082 नै असार 12 हैन। ल आसार भयो, असार 12। अनि यो कर्णाली अहिलेसम्म भएको छैन, साक्षरता भएको छैन, डोल्पा जिल्ला बाँकी छ है।
अघि पनि भने डोल्पा बाँकी बाँकी। अलिक ग्याजेङ म्याजेङ भयो होला। लुम्बिनी पुस 12 होइन, पुस 13 हो, यहाँनिर झुक्यो है। ल 13 हो, यो 13 हो, 12 13 झुकिने खालको भएर हो। र यसमा म झुक्के पनि तपाईँहरू झुक्किनु हुँदैन। कमेन्ट हेर्दैछु म। निर्णय 9 पुस 13 हो औपचारिक रूपमा, ठिक हो, 13 भनिरहेको छु। ल हाम्रो राइट एन्सर के हो? बी हो, होइन त? पुस 13, यो 13 हो है साथीहरू, ए तेरी यो 13 हो। ल 10 को कति हुने हो एन्सर? बी हुने भयो, लुम्बिनी। ल 11 नम्बरमा जाउँ। 11 नम्बरमा छ नेपाल प्रिमियर लिग एनपिएल को दोस्रो संस्करण 2082 मा लिग चरणको समाप्तिपछि प्लेअफमा प्रवेश गर्न सफल शीर्ष 4 टोलीहरू कुन कुन हुन् भनेको छ। एमा छ Janakpur Bolts, Chitwan Rhinos, Karnali Yaks, Pokhara Avengers. बीमा छ Sudurpashchim Royals, Janakpur Bolts, Biratnagar Kings र चितवन राइनोज। सीमा छ सुदूरपश्चिम रोयल्स, विराटनगर किङ्स, काठमाडौँ गोर्खाज र लुम्बिनी लायन्स। र डीमा छ गोर्खाज, कर्णाली याक्स, पोखरा, लुम्बिनी लायन्स। ल राइट एन्सर यसको कमेन्ट गर्नु होला। 13मा हो सर भन्नुभएको हो, 13मै हो। शेयर गरिदिउँ हो साथीहरू, हो सर को हौसलाको लागि हो, ठिक भन्नुभयो त, शेयर त गरिदिनु पर्यो नि होइन, यसो गरिदिइराख्नु न। के छ त शेयर गर्नका लागि त्यस्तो धेरै इफोर्ट लाग्दैन होइन, तपाईँहरूको मन भयो भने हुने कुरा हो होइन। अब गरिदिनु होला भन्ने मेरो अनुरोध पनि छ है, हामी अनुरोध गर्छौँ। ल राइट एन्सर गर्नु त साथीहरू, राइट एन्सर कमेन्ट गर्नु त। सी भन्नुभएको साथीहरूले ठिक छ, ठिक छ साथीहरू, एकदम बरकरार रूपमा कमेन्ट आएको छ, म खुसी छु। ल विजेता टिम चाहिँ हाम्रो कुन भएको थियो? यो सेकेन्ड दोस्रो संस्करण हो, संस्करण एनपिएल को दोस्रो संस्करण। यसको विजेता भनेको को हो? विजेता लुम्बिनी लायन्स, लुम्बिनी लायन्स। उपविजेता सुदूरपश्चिम, उपविजेता सुदूर पश्चिम। फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ पुरस्कार पाउनेहरू प्लेअफमा पुगेका हुन् के। ल त्यही बुझ्नु न, पश्चिम रोयल्स हैन। त्यस्तै अर्को टिम कुन हो? तेस्रो हुने टिम भनेको विराटनगर किङ्स हो, विराटनगर किङ्स हो। यसपालि विराटनगरले जित्छ भन्दा भन्दै हारो होइन। अनि चौथो भनेको कुन हो? काठमाडौँ गोर्खाज हो है, काठमाडौँ गोर्खाज रहेको छ। अब यी जुन जुन टिमले प्राइज पाए नि, यिनै टिम भनेका को हुन्? प्लेअफमा पुग्ने हुन् के, प्लेअफमा पुग्ने टिम हुन्। त्यसैले राइट एन्सर के रहेछ? सुदूरपश्चिम। यो जनकपुर बोल्ट्स भएको काटिदिइहाल्नु, त्यसपछि अर्को यो याक्स भएको पनि काटिदिनु। अब अर्को छ, यहाँ पनि छ जनकपुर बोल्ट्स, काटिदिए भयो। Right answer C, Sudurpashchim Royals, Biratnagar Kings, Kathmandu Gorkhas, Lumbini Lions. अझ यसलाई अगाडि राख्नु पर्थ्यो है। ल राइट एन्सर 11 को हाम्रो रहेको छ सी, लसुबिका भन्नुभएको छ। ए यसलाई पनि सूत्र बनाएर पढ्नु भएको छ। क्रिकेट फ्यानहरूले त उसै सम्झिनुहुन्छ त हौ यो त। ल नेक्स्टमा जाउँ है, हामी नेक्स्टमा जाउँ होइन त। ल नेक्स्टमा जाउँ। ल नेक्स्ट समसामायिक नम्बर छ 12। 12 भनेको विक्रम सम्वत 2082 मङ्सिर 19 गते मधेस प्रदेशको मुख्यमन्त्रीमा कसलाई नियुक्ति गरियो? एमा छ सुरेन्द्र लाभ कर्ण, बीमा छ कृष्णप्रसाद यादव, सीमा छ सरोज कुमार यादव र डीमा छ लालबाबु राउत। राइट एन्सर कमेन्ट गरिदिनु होला। राइट एन्सर कमेन्ट गरिदिनु होला। चारवटा अप्सन छन्, यो पनि अलिकति महत्त्वपूर्णै छ। एनपिएल सिजन 2 विजेता लुम्बिनी, उपविजेता सुदूर, सर्वाधिक रनकर्ता एडम रोसिङटन अनि सर्वाधिक विकेट टेकर भनेका सन्दीप लामिछाने, शेर मल्ल, अविनाश बोहरा समान 17-17 विकेट हो। ठिक हो, कुरो त्यही हो। यो अलिकति ब्लर आयो क्या, के भएर आयो? यो ब्लर चाहिँ हटाउने के गरी हो त? केही सोलुसन छन् भने सोलुसन दिनु त साथीहरू। ल, यो चाहिँ कुन पार्टीबाट भएको भने नेपाली काङ्ग्रेसबाट, नेपाली काङ्ग्रेसका संसदीय दल मधेस प्रदेश सभा संसदीय दलका नेता है, संसदीय दलका नेता भएका है। अब यो चाहिँ कहिले भयो? 2082 मङ्सिर 19 मा भएको है, मङ्सिर 19 मा भएको। अब म यहाँ अप्सनमा यो चाहिँ लालबाबु राउत भनेको प्रथम मुख्यमन्त्री मधेसको है, प्रथम मुख्यमन्त्री, प्रथम सीएम चिफ मिनिस्टर। सरोज कुमार यादव भनेको योभन्दा अगाडिको, अनि सुरेन्द्र लाभ कर्ण भनेको मधेसको हालको प्रमुख, मधेसको प्रमुख के प्रमुख। अनि कृष्ण प्रसाद यादव भनेको चाहिँ हालको मुख्यमन्त्री सीएम। ल, राइट एन्सर हाम्रो बी, 12 को बी है। ल, 12 को बी। के छ कमेन्ट? स्क्रिन नहलाउनु नहलाउनु न सर, बोर हुँदैन होला, ब्लर हुँदैन होला, जुमिङ नमिलेको हो सर भन्नुभएको छ, लेन्स नमिलेको। यो अलि व्यवस्थित हुन्छ बिस्तारी है, ब्लर आउँछ। अब के गर्ने त साथीहरू, अब यसो वेट गरिदिनु पर्यो। स्क्रिन त हल्लाएकै छैन नि, ऊ त एकदम तगडा स्थानमा छ। ल, नेक्स्ट क्वेसनमा जाउँ। यसो कमेन्ट गर्दै हुनुहुन्छ। 13 नम्बरमा छ, नेपाल सरकारले मौरिससलाई दोहोरो करमुक्ति सम्झौता DTAA double tax avoidance agreement खारेजीको औपचारिक जानकारी कहिले प्रदान गरेको हो भनेर छ। अप्सन एमा छ 82 मङ्सिर 12, अप्सन बीमा छ 82 मङ्सिर 22, अप्सन सीमा छ 82 मङ्सिर 24 र अप्सन डीमा छ 82 कार्तिक 12। यहाँ अङ्ग्रेजी डेट छ, त्यो तपाईँले हेर्नुहोला र राइट एन्सर कमेन्ट गर्नुहोला है। ल, कमेन्ट आओस् तपाईँहरूको। ठिक छ, अहिले अलिकति फास्ट गर्नु पर्यो भन्नुभयो, फास्टै हो हुन त होइन, अलिकति फास्टै गर्ने हो। ल, हाल कतिवटा छन् त, कतिवटा देशसँग छ त यो डिटिएए एग्रिमेन्ट है, डिटिएए एग्रिमेन्ट कतिवटा? 10वटा, 10वटा। पछिल्लो कुन? पछिल्लो बङ्गलादेश, बङ्गलादेश हो है। ल, एमा यो निर्णय चाहिँ कहिले भयो? निर्णय चाहिँ मन्त्री परिषदको निर्णय, मपको निर्णय चाहिँ कहिले भयो? निर्णय चाहिँ यो निर्णय चाहिँ कहिले भयो भन्दा यो मितिमा भयो, 2082 कार्तिक 12 गते गर्ने निर्णय गर्यो। र मौरिससलाई जानकारी चाहिँ कहिले दियो? 2082 मङ्सिर कति गते? मङ्सिर कति गते? 22 गते दियो है, 22 गते दियो। ल, अर्थात् डिसेम्बर 2025 डिसेम्बर 8 मा। ल, यो मितिमा दियो, अप्सन बी। निर्णय चाहिँ 2082 कार्तिक 12 मा भयो र यो मौरिसस देशलाई चाहिँ अब हामी तपाईसँग यो सम्झौता खारेज गर्दैछौँ भनेर जानकारी पत्र चाहिँ 2082 मङ्सिर 22 अर्थात् 2025 डिसेम्बर 8 मा दियो है। ल, 13 को बी। ल, नेक्स्ट 14 नम्बरमा छ, विश्व प्रसिद्ध टाइम्स म्यागजिनले सन् 2025 को लागि Times person of the year 2025 कसलाई घोषणा गरेको छ भनेको छ। एमा छ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई, बीमा छ युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीलाई, अप्सन सीमा छ विश्व स्वास्थ्य सङ्गठन WHO लाई र अप्सन डीमा छ एआई का वास्तुकारहरू, the architects of AI भनेर छ। र राइट एन्सर के हो कमेन्टमा आओस् तपाईहरूको। र यो आर्टिफिसियल इन्टेलिजेन्सको विकास र नेतृत्व गर्नेहरूलाई दिएको हो। अब यो एआई का निर्माताहरूलाई दियो के, बनाइदियो यो Times person of the year 2025 चाहिँ। ए भन्नुभएको छ डोनाल्ड ट्रम्पलाई हो त, डोनाल्ड ट्रम्प भन्नुभएको छ साथीहरूले। ल, एक घन्टा पनि हुन आँटेछ है। अब लास्ट क्वेसन, अब एकैछिनमा सकिहालौँ। ल, एक घन्टा हुन लागेछ, अलिकति लामै भयो है। यो चाहिँ टाइम्स म्यागजिनले दिने हो। कसले दिने हो? टाइम्स पत्रिकाले दिन्छ यो अवार्ड। अब यसको चाहिँ के हो भन्दाखेरि यो चाहिँ विश्वमा प्रभावशाली व्यक्तिहरूलाई दिन्छ, प्रभावशाली व्यक्ति समूहलाई दिन्छ। अब त्यो हिसाबले यसपालिको 2025 को चाहिँ Times person of the year भनेर दिएको कसलाई हो भन्दा option D, the architects of AI, AI का वास्तुकारहरूलाई दियो, यो समूहलाई दिएको हो। अप्सन ए नभई अप्सन डी हो, 14 को अप्सन डी है राइट एन्सर। एकचोटि खोज्नु होला, यसमा कन्फ्युजन हुनुहुँदो रहेछ साथीहरू। ल, नेक्स्ट क्वेसनमा जाउँ, लास्ट क्वेसन। ल, नेक्स्ट छ 15 नम्बरमा, भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस कहिले मनाइन्छ र सन् 2025 को लागि नेपालको करप्सन प्रिकप्सन इन्डेक्स CPI मा स्थान कति रहेको छ भनेर छ। एमा छ डिसेम्बर 9 मा स्थान 106, बीमा छ डिसेम्बर 10 स्थान 105, सीमा छ डिसेम्बर 9 स्थान 111, डीमा छ डिसेम्बर 5 स्थान 96। ल, यसको राइट एन्सर कमेन्ट गर्नु होला। अब यो चाहिँ के हो भन्दाखेरि कुनै एउटा थाहा छ भने अर्को पनि आइहाल्यो, अनि थाहा भएर तपाईँहरूको एन्सर मिल्न सक्छ है। अप्सन यस्तो खालको बन्दाखेरि डी भन्नुभयो, त्यसो भए डी होला भन्नुभएको छ। त्यसपछि आएन नि त यसको एन्सर। 15 नम्बरको एन्सर दिनु न, 14मै छ हुनुहुन्छ तपाईँहरू।
15 को ए भन्नुभयो। ल यसको राइट एन्सर कमेन्ट गरौँ त साथीहरू। ए भन्नुभएको धेरैजना साथीहरूले, डी पनि आयो। कहाँबाट? हाम्रो के हो, अर्चना शाहबाट आयो त्यो। 106 भन्नुभएको छ, 106 हो कि 105 हो? सबै कुरो मैले भने भने तपाईँहरूमा खोज्ने क्षमता कम हुन्छ, अनि तपाईँहरू कस्तो हुनुहुन्छ भने त्यो हुन्छ नि पाल्न त्यो चारो लगेर दिने कुखुरा जस्तो हुनुहुन्छ के। त्यही भएर केही कुराहरू हिन्ट्स हिडन राखिन्छ, त्यसले तपाईँहरूलाई खोज्ने क्षमता कौतूहलता आओस् भनेर धेरै कुराहरू पनि अलिक कम भन्ने गरिन्छ है। ल कमेन्ट आइरहेछ साथीहरूको, अब एकछिन त्यस्तै त्यस्तै छ हैन। ल एक घन्टा पनि भएछ, अब म एन्सर भनेर टाटा बाई बाई हुन्छु है। ल यसको चाहिँ यो विश्व भ्रष्टाचार सम्बन्धी विरुद्धको दिवस चाहिँ अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस चाहिँ कहिले मनाइन्छ? डिसेम्बर 9 मा मनाइन्छ। 19 भएछ यस्तरी, डिसेम्बर 9 मा मनाइन्छ है, 9 मा मनाइन्छ। अब डिसेम्बर 9 यहाँ पनि छ, यहाँ पनि छ, यो दुईटा छ, यो हुँदै भएन हैन, कटाइदिनु। अब यो चाहिँ कहिले मनाउन थाल्यो डिसेम्बर 9 मा भने सन् 2004बाट मनाउन सुरु गरेको युएनओ को एग्रिमेन्टमा, सहमतिमा हैन। अब नेपालको स्थान भनेको चाहिँ कति हो? 106औं स्थान हो। 106 यो चाहिँ ट्रान्सपरेन्सी इन्टरनेसनलको अनुसार चाहिँ नेपालको स्थान कति हो? 106 हो हैन त। कति अङ्कका साथ? अनुसार 106औं स्थानमा कति अङ्क? 34 अङ्क पाएर यस्तो छ। त्यसैले राइट एन्सर हाम्रो अप्सन ए 15 को अप्सन ए हुन्छ। आजको लगभग प्रश्न 15वटा सकिएका छन् साथीहरू। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया पाऊँ हैन। लगभग आजको कक्षामा राम्रो साथीहरूको सहभागिता रह्यो। यसै गरी व्यापक रूपमा सहभागिता होस्। तपाईहरुको लोकसेवाको सफलताको लागि मैले एउटा सानो खुड्किला सिँढी बन्न सकौँ, यही छ मेरो अपेक्षा चाहना। त्यसैले तपाईहरुको लागि मैले यति गर्न पाउँदा म खुसी नै छु। आजको भिडियो कस्तो लाग्यो, कक्षा कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। यसमा कुनै रङ रोगन सजावटका कुराहरू राख्नु परेको छैन, जे मनमा आयो त्यस्तै कुरा भन्नुहोला। अब आगामी कक्षा भोलिबाट ओल्ड is गोल्डको हुनेछ र हरेक शनिबार चाहिँ समसामयिकको यस्तो किसिमको कक्षा लिएर आइनेछ। ओल्ड is गोल्डको क्वेसन चाहिँ तपाईँहरूको लागि एकदम महत्त्वपूर्ण हुन्छ, किनभने त्यो पुरानो क्वेसनहरू रिपिटेड भई भई सोधेको छ क्या लोकसेवाले प्राय। अब एउटा दुईटा चाहिँ कसै काहीँ नभेटिने युनिभर्सभन्दा बाहिरको कुरा सोध्छ कोही कोही बेला, त्यो पनि कहिले काहीँ, सधैँ होइन, कहिले काहीँ। त्यो चाहिँ काहीँ भेटिएको हुँदैन, तब हामी पनि रिसर्च गरिरहेका हुँदैनौँ, त्यो भएकोले गर्दा त्यस्तो सोध्छ। मेरो आफ्नो लागेको कुरो है। ग्रुपमा जोइन हुन पाऊँ भन्नुभएको, ग्रुपमा जोइन हुनका लागि मेरो पोस्ट एकचोटि यो पेजमा हालेको सबै स्क्रोल गरेर त्यहाँ हेर्नु होला, मैले त्यहाँ राखेको छु, म पिन पनि गरिदिउँला नभए होइन। अब त्यही भएर ओल्ड is gold एकदम महत्त्वपूर्ण छ साथीहरू। ओल्ड is गोल्डका क्वेसनहरू प्र्याक्टिस गरौँ, म ल्याइहाल्छु।
अब त्यो किताब पनि आउँदैछ, त्यो किताब हेर्नु होला, पढ्नु होला। म त्यो किताब एकदम न्यून दरमा राख्नेछु, अन्त बजारमा भएको भन्दा पनि धेरै कममा राखिदिनेछु, तपाईँहरूलाई पढ्न सजिलो होस् भन्ने उद्देश्यले भन्दै अब फेरि अर्को भिडियोमा भेट हुने नै छ। त्यतिन्जेलको लागि म बिदा हुन्छु। हस्त, नमस्ते, शुभरात्रि।